आज साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरसहित मुलुकभरका शिवालयमा बिहानैदेखि दर्शनार्थीको भीड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरमा दूध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्छन्। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरमा दूध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबारकै सन्दर्भ पारेर आज ललितपुर महानगरपालिका 27 नम्बर वडास्थित अति प्राचीन महादेवको मन्दिर भृङ्गारेश्वर महादेवको दर्शन तथा पूजाआजाका लागि पूर्व उपप्रधान तथा गृहमन्त्री एवं संघीय सांसद विमलेन्द्र निधि पत्नी अनामिका निधिसहित सुनाकोठी आए। उनलाई ललितपुर क्षेत्र नं १ का संघीय सांसद उदयशम्शेर राणा, नेपाली काँग्रेस ललितपुरका सभापति जितेन्द्रकुमार श्रेष्ठ, नेपाली काँग्रेस ललितपुरका पूर्व जिल्ला सचिव रबिन शर्मा, ललितपुर ३ नम्बर क्षेत्रका क्षेत्रीय सभापति महेश्वर थापा, नेपाली काँग्रेसका नेता प्रेमकृष्ण महर्जन, विमल विष्ट, महानगर 27 नम्बर वडाका पूर्व वडा अध्यक्ष बाबुराज महर्जनसहित सुनाकोठीका स्थानीय काँग्रेसी नेता कार्यकर्ताले साथ दिएका थिए। मन्दिर परिसरमा पूर्व मन्त्री एवं सांसद निधि तथा राणालाई श्री भृङ्गारेश्वर महादेव सुधार तथा वृद्ध सेवा समितिका अध्यक्ष रामचन्द्र महर्जन, उपाध्यक्ष बेली डङ्गोल तथा सचिव रामचन्द्र महर्जन सहित समितिका सदस्यले उनीहरूलाई स्वागत गरेका थिए। निधि र उनकी पत्नी अनामिका, सांसद राणा, काँग्रेस ललितपुरका सभापति श्रेष्ठ सहितका नेताहरूले मन्दिरमा पूजा अर्चना गरेका थिए। गोपाल राज वंशावली अनुसार श्री भृङ्गारेश्वर महादेव पशुपतिनाथ भन्दा पनि पहिले प्रादुर्भाव भएको महादेव मानिन्छ। मन्दिर परिसरमा भजन कीर्तन श्रवण गरेपछि आयोजित एक अनौपचारिक समारोहमा श्री भृङ्गारेश्वर महादेव सुधार तथा वृद्ध सेवा समितिका अध्यक्ष रामचन्द्र महर्जनले लिच्छवीकालीन समयमा श्री भृङ्गारेश्वर महादेवकै नामबाट श्री भृङ्गार ग्रामको क्षेत्र पाञ्चालिकाको व्यवस्था भएको इतिहास रहेको जानकारी दिँदै यो महादेवको मन्दिरमा सबैभन्दा पहिला ब्रह्माले पूजा गरेको मन्दिर भएकोले पवित्र स्थल भएको बताए।
यो हुन त यो भृङ्गारेश्वर महादेव सबैभन्दा पुरानो वंशावली अनुसार, गोपाल राज वंशावली अनुसार श्री भृङ्गारेश्वर महादेवको प्रादुर्भाव पशुपतिनाथ भन्दा पनि पहिले भएको भन्ने कुरा उल्लेख रहेको छ। श्री भृङ्गारेश्वर महादेव शिवलिङ्ग 64 ज्योतिर्लिङ्ग शिवलिङ्ग मध्ये एक सिद्ध ज्योतिर्लिङ्ग हो भन्ने कुरा पनि लेखिएको छ। र सबैभन्दा पहिले ब्रह्माले पूजन गरेको शिवलिङ्ग श्री भृङ्गारेश्वर महादेव हो भन्ने कुरा पनि विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। श्री भृङ्गारेश्वर महादेवको वर्णन जति गरे पनि थोरै हुन्छ। भक्तजनहरूको इच्छा अनुसार फल दिने, आजन्म गरेको पापबाट मुक्त गर्ने, शिवलोक वास हुने भन्ने कुरा विभिन्न पुराणहरूमा लेखिरहेको हामीलाई थाहा छ। र आजभन्दा 500 वर्ष अगाडि यो महादेव कुन नाउँको भन्ने कुरा समेत बिर्सिएको देखिन्छ। यो कुरा राजा विष्णुसिंहको अभिलेखबाट थाहा भएको हो। राजा विष्णुसिंह एक दिन मन्दिर परिक्रमा गर्ने क्रममा यस मन्दिरमा पनि प्रवेश गर्नुभएको रहेछ। यस प्रवेश गरेपछि यो नाउँ महादेव कुन नाउँ भन्ने कुरा समेत बिर्सिएको हुनाले यहाँ इनार कुवा किन रहेको भन्ने आफ्ना भारदारहरूलाई चाहिँ इनारबाट केही खोज्न लगाएपछि उक्त इनारबाट तामाका घडाहरू निस्किए। उक्त घडाहरूबाट भृङ्गारेश्वर महादेव भन्ने लेखिएको देखेपछि राजा विष्णुसिंह खुसी भएर आफ्नो पिता कुसुम सिंहको सम्झनामा यो प्यागोडा शैलीको मन्दिर बनाएको देखिन्छ।
श्री भृङ्गारेश्वर महादेव सुधार तथा वृद्ध सेवा समितिका सचिव रामचन्द्र महर्जनले यो मन्दिर पहिले प्यागोडा शैलीमा रहेको र विक्रम सम्वत 1990 सालको भूकम्पपछि गुम्बा शैलीमा निर्माण भएको जानकारी दिए। उनले मन्दिर पूर्ण प्यागोडा शैलीमा पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाबाट डिपिआर तयार भइसकेको जानकारी दिँदै मन्दिर पुनर्निर्माणका लागि खर्च हुने करिब 12 करोड रुपैयाँ जुटाउन संघीय सांसदद्वयलाई आह्वान गरे।
नेपालमा प्राप्त विभिन्न प्राचीनमा पनि प्राचीनतम महादेवको मन्दिर शिवलिङ्ग मध्ये श्री भृङ्गारेश्वरको महादेवको शिवलिङ्गलाई पनि गनिन्छ र भृङ्गारेश्वर महादेवको शिवलिङ्ग ब्राह्मण सम्प्रदायको शिवलिङ्गको रूपमा लिइन्छ। ब्राह्मण सम्प्रदाय भनेको शिवपूजकहरूमा सर्वप्रथम सम्प्रदायमा पर्छन् ब्रह्म सम्प्रदायको, यस अन्तर्गतको शिवलिङ्ग हो। र यसको ऐतिहासिक पक्षको विषयमा मैले अघि पनि निवेदन गरेँ, केही अध्यक्षज्यूले राख्नुहुन्छ, थोरै म राख्छु विभिन्न अभिलेखको विषयमा। अहिले हाम्रो र पुरातत्व विभागमा प्राप्त अभिलेखलाई मात्र हामीले आधार मान्ने भयो भने पनि यो कुनै हाम्रो मनगन्ती कुरा अथवा हाम्रो समितिले बनाएको कुराहरू होइन। म तपाईँलाई निवेदन गर्न चाहेँ, श्री पुरातत्व विभागमा रहेको अभिलेख, यहाँ भएका विभिन्न शिलालेख र हामीसँग भएका विभिन्न ऐतिहासिक अभिलेखलाई आधार मान्ने भयो भने पनि 5000 वर्ष अगाडि प्रादुर्भाव भएको स्पष्ट अभिलेखहरू पाइन्छन्। र मैले भन्नुपर्दा लिच्छवीकालीन अभिलेखमा सबैभन्दा पुरानो अभिलेख जुन हामीसँग भएको, हाम्रो यो अहिले तपाईँको हातमा रहेको जुन पुस्तकमा उल्लेख गरेको र लगायतका पुरातत्व विभागमा पनि रेकर्ड रहेको अभिलेखहरूमा सम्वत 61 सालको भीमार्जुन देव र विष्णु सिंहको अभिलेख छ। त्यस्तै गरी लिच्छवीकालीन अभिलेखमा सम्वत 121 को अभिलेखमा पनि स्पष्टसँग भृङ्गारेश्वर महादेव। यो त 90 सालपछि गुम्बज शैलीमा बनाएको, पहिला प्यागोडा शैलीमा थियो मन्दिर र त्यही प्यागोडा शैलीमा बनाउने क्रममा हामी छौँ अहिले। र त्यसको लागि ललितपुर महानगरपालिकाको बजेटबाट हामीले डिपिआर पनि सकाइसक्यौँ। र त्यसै क्रममा हामी थोरै यो समयमा जानकारी पनि मैले राख्न चाहेँ कि त्यही मन्दिर बनाउने सिलसिलामा कार्तिक 6 गतेदेखि 13 गतेसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ आध्यात्मिक महोत्सव पनि हामी गर्दैछौँ। त्यसैको लागि र अहिले यो समय सारी उपयुक्त मैले ठाने हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, हाम्रो एउटा आशा भरोसा रहन्छ। जस्तोसुकै होस् हामीले मान्यज्यूबाट हामीले आशा गर्नु भनेको जनताको सेवक हुनाले जनताबाट आशा राखिन्छ भने पक्कै। त्यसकारण मन्दिर पुनर्निर्माणको क्रममा यहाँहरूबाट पनि सक्दो सहयोग हुनेछ भने हामीले सम्पूर्ण मन्दिर र सम्पूर्ण भक्तजनबाट आशा हामीले भरोसा गरे।
कार्यक्रममा पूर्व उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मन्दिर पुनर्निर्माणमा ललितपुरका नेतासहित स्थानीयवासीसँग आफूसँगै हिँड्ने प्रतिबद्धता जनाएका छन्।
यो भृङ्गारेश्वर महादेवको महिमालाई अझै हामीले आफ्नो जीवनमा अनुसरण गर्दै जानेछौँ भन्ने मैले विश्वास लिएको छु। समितिका तर्फबाट साथीहरूले भन्नुभयो, यहाँ रामचन्द्र महर्जन, दुवै रामचन्द्र महर्जनले एउटाले स्वागत पनि गर्नुभयो, जानकारी पनि भयो, दुईजनाले केही न केही बताउनु भयो र यसको निर्माण कार्यको लागि पनि तपाईँहरूले योजना बनाउनु भएको छ। निर्माण कार्यको लागि यहाँ एक से एक नेताहरू हुनुहुन्छ, उदय शमशेरजी, जितेनजी, रविनजी लगायत तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरूको साथमा काँधमा काँध म पनि मिलाएर हमेसा उपलब्ध रहनेछु, त्यो पनि तपाईँहरूसँग म आश्वस्त गर्न चाहन्छु।